पेपर बनाउनको लागि चाहिँ एकदम सेलुलोज फाइबर भनेर भन्छ। त्यो फाइबर
चिजहरूलाई चाहिँ प्रयोग गरेर मुखौटा बनाउने कार्यशाला गर्ने भनेर सरसँग सल्लाह।
मलबेरी टिम्बु थाहा छ है सबैलाई? हो, त्यो चाहिँ त्यसको बोक्राबाट।
पानीहरू सोधेको है। अहिले चाहिँ हामी यो भोजपुरको श्यामशिला डाँडा यलम्बर चोकमा छौँ। अब हामी यो विद्यार्थी भाइ बहिनीसँग चाहिँ कहाँ जाँदैछौँ, हामीसँगै आउँदै गर्नुहोला अनि हेर्नुहोला हामी कहाँ जाँदैछौँ, विशेष के को लागि जाँदैछौँ।
खैनी खान्छ।
खैनी गङ्गारू कति धेरै कति धेरै कति धेरै।
यो चाहिँ गुलो छ, यति छँदैछ नि।
त्यो पारपानी डाँडा हो,
पानीको डाँडो त घुमेको भइहाल्यो होइन।
यता सर्टकट छ क्या,
एकजना गएर आऊ त हुन्छ।
घर त्यही हो भने त हुनसक्छ है सर्टकट।
जाउँ न यताबाट आएन भने फेरि।
ए नमस्ते, म विकेन्द्र मोक्तान।
चिन्छु, हाम्रो स्कुलमा पढ्नु भएको चाहिँ दाइ जस्तो लाग्छ।
ए हजुर हो,
चित्रकारीमा बस्नुहोस् है ल।
हुन्छ।
मरेको अनि जिउँदो भएको त उड्दैन।
दिनु पर्दैन होला, को कसले मलाई चिन्दैन? ए त्यसो भने म केही भन्दिनँ ल मेरो बारेमा। ल हामीले यो स्कुल र अब यो मेरो फलाइचा आर्ट एन्ड कल्चर भन्ने म्युजियमले चाहिँ कोल्याबमा गरेको एउटा प्रोग्राम हो। अनि मैले तायङ सरले पहिल्यैदेखि भन्नुहुन्थ्यो एउटा प्रोग्राम गराउनु पर्नेछ भने, अनि मैले तयारी गर्दै थिएँ। अनि यतिखेर मेरोमा चाहिँ ठ्याक्कै अनि मेरो वाइफको साथी गेस्ट पनि आउनुभएको छ, उहाँ पनि आर्टिस्ट हो होइन। अनि उहाँ भएको टाइममा चाहिँ हामीले एउटा प्रोग्राम गराउने भन्ने सोच थियो, त्यही भएर हामीले तत्काल गर्नु पऱ्यो क्या। तिमीहरूलाई पनि सरले तत्काल भन्यो होला नि त होइन। मैले पनि सरलाई ट्युसडेतिर चाहिँ कुरा गरेको थिएँ होला, त्यहाँदेखि अनि सल्लाह भएर आज यो पोसिबल भयो होइन। तिमीहरू कतिको एक्साइटेड छौ? धेरै छ होइन त। मास्क मेकिङको लागि भन्नुभएको रहेछ। अब त्यो चिजमा अब जानुभन्दा अगाडि चाहिँ म अब अरू के भन्छु भने तिमीहरूलाई मास्क बनाउनु अगाडि चाहिँ म के भन्छु भने अलिकति डिसिप्लिनमा बसेर चाहिँ आर्ट गर्नु भन्छु ल। मास्क भन्नु साथ तिमीहरूले बुझ्यो होला अनुहारको बारेमा होइन, त्यसमा के के बनाउन सकिन्छ होइन, चराचुरुङ्गीको होइन, जनावरको, मान्छेको जे पनि बनाउँछ, अझ क्रिएटिभ चिजहरूको बनाउन सकिन्छ होइन, त्यो सबै गर्छौँ। अनि उहाँहरूले आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ, अनि उहाँहरूले के के को बारेमा भन्नुहुन्छ त्यो पनि यहाँ भन्नुहुन्छ ल। उहाँ चाहिँ म्याम मेरो वाइफ।
हेलो, नमस्ते सबैजनालाई। नमस्ते। गर्मी भयो होला है धेरै आउँदाखेरि।
छिटो छिटो।
के अरे, मेरो नाम चाहिँ जुनुमाया तामाङ, अनि मेरो घर चाहिँ जन्मस्थान चाहिँ धादिङ, अहिले करेन्टली चाहिँ भोजपुर। अनि मेरो अब कामको बारेमा भन्छु है, म चाहिँ कस्तो खालको काम गर्छु अनि हजुरहरूलाई चाहिँ केही सोध्न मन लाग्यो भने पछि सोद्धा पनि हुन्छ है। मैले चाहिँ के अरे ट्रेडिसनल्ली नेपालमा अब ट्रेडिसनल पेपर मेकिङहरू गर्छ नि त, नेपाली पेपर देख्नु भएको छ है? नेपाली पेपर चाहिँ कसरी बनाउँछ थाहा छ? थाहा छैन है। त्यो थाहा छैन भने मलाई सोद्धा पनि हुन्छ है। मैले चाहिँ यहाँकै लोकल्ली एभाइलेबल के अरे फाइबरहरू यो घाँसले पनि बनाउन सक्यो। मैले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फाइबरहरू कलेक्ट गरेर आफ्नो लोकल्ली के के पाउँछ त्यही फाइबरहरूलाई चाहिँ कलेक्ट गरेर चाहिँ पेपर बनाउँछु, त्यही पेपरबाट चाहिँ आफ्नो आर्टवर्क बनाउँछ है। अनि पेपर म चाहिँ एकदम ब्रिफली हजुरहरूलाई भन्छु कसरी चाहिँ पेपर बनिन्छ भनेर। अब के अरे अझै पनि जान्न मन छ, अझै पनि सिक्न मन छ भने चाहिँ मलाई सोद्धा पनि हुन्छ अहिले बनाउँदाखेरि है। यो चाहिँ मलबेरी टिम्बु थाहा छ है सबैलाई? हो, त्यो चाहिँ त्यसको बोक्राबाट, यो चाहिँ हेम्पको गाजाको त्यो बाहिरको त्यो बोक्राले बनाएको हो, परालले बनाएको चाहिँ यो है। यो चाहिँ यो ड्रइङहरू चाहिँ पेपर टेस्ट गर्नको लागि चाहिँ पेपर राम्रोसित ड्रइङहरू बस्छ कि बस्दैन, कलरहरू एब्जर्ब गर्छ कि गर्दैन भनेर चाहिँ ट्राई गरेको है। यो चाहिँ हामीले वेस्ट भएको पेपर, हजुरहरूको स्कुलमा कति धेरै पेपरहरू लास्ट इयरमा गएपछि त्यो पेपरहरू बेच्नुहुन्छ नि, किताबहरू, पेपरहरू, कपीहरू बेच्नुहुन्छ होइन, ठाउँ भएन भनेर। अनि त्यो पेपरहरू युज गरेर चाहिँ हजुरहरूले यसरी आफ्नो अर्को पेपर बनाउनु मिल्यो नि त, फेरि युज गर्न मिल्छ है। हामीले लाइट हालिसकेपछि मात्रै यसको यो देखिन्छ है। यो यत्तिकैमा चाहिँ एकदम इन्भिजिबल हुन्छ, यसमा केही पनि देखिँदैन। अनि यसबाट चाहिँ पछाडिबाट लाइट दिइसकेपछि मात्रै यसको देखिन्छ कि।
पेपरको स्केलेटन तपाईँहरूले कहिले देख्यो होला नि, रुखबाट झर्छ नि पात त्यो क्या, अनि यस्तो स्केलेटन देखिने हुन्छ है, थाहा हो। त्योबाट यो चाहिँ हामीले भिजाएर बनाएको हो। तपाईँहरूले कसरी बनाउने भनेर नि हामीले सोधेको।
त्यो चाहिँ हामीले चाहिँ अलिकति यो क्रिएटिभ तरिकामा आफ्नै ठाउँमा भएको चिजहरूलाई चाहिँ प्रयोग गरेर मुखौटा बनाउने कार्यशाला गर्ने भनेर सरसँग सल्लाह गरेर तिमीहरूलाई यहाँ ल्याएको। अब हामी कामतिर जाउँ होइन, त्यहाँनिर के के काम गरेको छ छोटो समयमा उहाँ मिसहरूले त्यो देखाउनुहुन्छ, अनि मैले नि गरेको छु त्यो नि म देखाउँछु। त्यस पछाडि अनि प्रोसेस पनि देखाउँछ, हामी गर्दै पनि तिमीहरूलाई देखाउँछ, प्रोसेस हेरेपछि अझ गर्नु आउँछ, त्यस पछाडि तिमीहरू पनि इन्जोय गर्ने काम। ल ल ल उता जाउँ ल। टिचरहरूले नि गर्नुहोस्, स्टुडेन्टले मात्र होइन, जो जो सभ्य हुनुहुन्छ।
न्युरे होइन
यो चाहिँ युज पेपरबाट है, तर यो बनाउनुभन्दा अगाडि चाहिँ एउटा के भन्छ मास्टर पिस चाहिन्छ। त्यो चाहिँ अब माटोमा बनाउने, अनि माटोमा बनाएर अनि त्यो माटोमाथि चाहिँ कास्ट गर्ने। यो जस्तै यो पेपर लेखेकोहरू भयो नि, त्यो सबलाई भेला पार्ने, भिजाउने, भिजाइसकेपछि लेदो हुन्छ, त्यसलाई अनि हातैले माडेर नि फाइन हुन्छ। यो चाहिँ हातैले गरेको चिज हो, नत्र
स्केलेटन अफ लिफ हो त्यसको।
केबाट बनाएको कसरी बनाएको सबैहरू।
यो चाहिँ हो, यो चाहिँ।
सना तिम्रो ग्रुपमा राख उसलाई।
कसैकोमा चार्जर कसैको दिएर आउँछ न।
चारजना राख न बरु, उसलाई एकजना त राख।
ग्रुप बनाऊ। ओ यो ओइ केटाकेटी हो, हेर्छ नि स्पिड गेम, छिटो छिटो है, 2 मिनटभित्रमा आफ्नो टिम बनाइहाल्ने।
त्यो पनि एक बाँड्ने सबलाई एक एकवटा दिएर। यो चाहिँ सबैभन्दा इजी प्रोसेस ल। यो अब मान्छेको आइसक्यो नि होइन, त्यसपछि यसलाई सेन्टरमा यहाँ काट्ने, इजी त्यो हो। ल म फेरि भनिदिन्छु, यति गर्ने, बिचमा अलिअलि काट्ने है। ठुलो सानो कत्रो काट्नु मन छ, ए आइसक्यो नि होइन यी। अनि त्यस पछाडि यहाँ नाकको लागि नाक आइसक्यो नि होइन, अनि मुख यहाँनिर अनि लामो पेपर काटेर जुङ्गा राख्नेले जुङ्गा राखिदिने हो, अनि पछि कलर गर्ने। अनि यो
ल म चाहिँ
ले यो छ त नि हौ।
त्यही तँ नखोजिन त म्याच। ए मसँग कागजको त टेन्सनै गर्नु पर्दैन, कागज हौ टन्नै छ। अब हुन्छ नि त एकछिन फेसको करतुत। वाह ब्रुनेसले खतरनाक झोला
कि इम्प्रुभ होला जस्तो।
बवाल गर्ने त नि।
अरू भन, अरू पेपर माग्नु, पेपर छ, पेपर छ क्या?
कहाँ यसो चाहिँ कपाल हुन्छ त?
यो यसरी काट्यो होइन, यस्तो चुचो चुचो बनाएर
यो
मेरो भयो त हेर।
त्यो चाहिँ के बनाएको?
परेला हौ, नगर न।
क्या?
कस्तो बन्यो तिमीहरूको? यस्तो बन्यो?
सेपो यो राखौँ ढुङ्गा।
अनि यसलाई काटेकोलाई कैँची ल्याउ त। यसलाई
ल खतरा।
यही ठिक छ। यो एकछिन फोटोको लागि मात्रै
म ए मेरो त यता हावा छोडिदिनु नगर्ने। बाँकी छ हौ मेरो मिस, त्यो नचलाउनु न, मास्टर आर्टहरूलाई नचलाउनु।
मेरो राख्नुपर्छ कि मान्छे?
मेरो आर्ट चाहिँ कम्प्लिट हुन लागेको छ।
मेरो त उ यहाँ
शब्दहरू म दुई चारवटा थप्नु बाँकी छ।
यहाँ छ मेरो त चुप्प लागेर बसिरहेको छ।
अरू कामलाई नछोड।
साह्रै राम्रो भएछ क्या जुम्का।
यो
ल ल ल ल ल ल ल ल, हो त, अनि त अनि मिस जस्तै छ।
चुच्चो र सानो है।
सुन न, यो देखेर चाहिँ मैले लाखे त्यस्तो हुन्छ भनेर चाहिँ थाहा पाएँ कि अहिले चाहिँ बिर्सिरहेको थिएँ।
म त्यसै भएको छु। अनि टाइम मिलाएर यसलाई हामी फेरि कलर गर्छ, बुझ्यो नि? अहिले चाहिँ म यसमा यहाँभित्र बसेर देखाउँछु। पानी पनि अब के गर्ने, मेरो काममा चाहिँ बचाउनु पर्छ।
अनि हाँसो हाँसिरहेको
कति राम्रो बनाएछ हौ उसले त।
यसमा त्यही भएर चाहिँ भित्र
ल जानु सर।